महान्यायाधिवक्ताले रवि लामिछानेको मुद्दाको विषयमा गरेको निर्णय थाहा पाउनुभयो? रविलाई सजिलो हुने गरी निर्णय गरिदिएकी छन् सुशीला कार्की सरकारकी कानुनी सल्लाहकार महान्यायाधिवक्ता सविता भण्डारीले। सविताले रविलाई मुद्दा चलाउने सबै सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी छन्, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनु। यो मुद्दा फिर्ता नहुँदा रवि लामिछाने सांसद निर्वाचित हुने बित्तिकै निलम्बनमा पर्थे, तर अब उनलाई सांसद र प्रधानमन्त्रीसम्म हुने बाटो खुल्नेछ। कसरी त? आजको भिडियोमा हामी विस्तृतमा बताउनेछौँ। रवि लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्सा गरी 5वटा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ। काठमाडौँ, रूपन्देही र पर्सामा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ अनि चितवनमा सहकारी ठगीको मुद्दा छ। रूपन्देहीमा चलेको मुद्दामा उनलाई उच्च अदालत बुटवलले पूर्वपक्षका लागि थुनामा पठाइदिएको थियो। 8 महिना थुनामा बसेपछि गत पुस 4 गते उच्च अदालत बुटवलकै आदेशमा उनी रिहा भए। रिहा भएपछि उनी विभिन्न वैकल्पिक शक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी गराउन सक्रिय छन्। फागुन 21 गतेको चुनाव जितेर सरकार बनाउने उनको योजना छ, तर 5 जिल्लामा चलिरहेको मुद्दा उनको टाउकोमाथि झुन्डिएको तरबार जस्तो भएको थियो। महान्यायाधिवक्ताले गरेको निर्णयले त्यो तरबार हटाउने काम गर्नेछ। आफू प्रबन्ध निर्देशक र सेयर होल्डर भएका बेला गोर्खा मिडियामा सहकारीको पैसा हिनामिना गरेको आरोप हो रवि लामिछानेमाथि। त्यो पनि जीवी राई सहितको समूहसँग मिलेर सङ्गठित रूपमै सहकारी ठगेको भनेर सङ्गठित अपराधको मुद्दा पनि जोडिएको छ। सहकारी ठगेकै पैसाबाट अकुत सम्पत्ति आर्जन गरेको भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको हो। रवि विरुद्ध मुद्दाको उठान संसदबाट सुरु भएको थियो। काङ्ग्रेस माओवादी गठबन्धन भत्किएर 2080 फागुनमा एमाले माओवादी रासोपा गठबन्धन बन्यो। रवि लामिछाने उपप्रधानमन्त्री र गृहमन्त्री बने। त्यही बेला काङ्ग्रेसले रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा रहेको भनेर संसदीय छानबिन समिति गठनको माग गर्यो। प्रचण्ड सरकारले लामो समय काङ्ग्रेसको माग बेवास्ता गर्यो, तर लगातार संसद अवरोध गरेपछि सरकारले संसदीय छानबिन समिति गठन गर्यो। संसदीय छानबिन समितिले रवि लामिछाने कुनै सहकारीको सदस्य नभएको र उनको खाता पनि नभएको भन्यो, तर रवि लामिछानेको नाममा सहकारीबाट रकम झिकिएको र उनी सेयर होल्डर र प्रबन्ध निर्देशक भएको गोर्खा मिडियामा पैसा गएको देखियो। त्यस आधारमा प्रचलित कानुन अनुसार कारबाही गर्न सिफारिस गर्यो। संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार प्रहरीले पुनः अनुसन्धान सुरु गर्यो। रवि लामिछाने विरुद्ध फेरि जाहेरी पर्यो र पूरक अभियोगका रूपमा अदालतमा मुद्दा हालियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले के हुन्छ? सहकारी ठगीमा रवि विरुद्ध 8 वर्षदेखि 10 वर्ष सजाय माग गरिएको छ। सङ्गठित अपराधको मुद्दाका कारण उनलाई थप 50% सजाय हुन सक्छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा उनको बिगो 27,89,44,705 रुपियाँ छ। बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्य हेरी 2 वर्षदेखि 15 वर्षसम्म कैद हुन सक्छ। रविलाई लागेका मुद्दामध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अलि गम्भीर खालका अपराध हुन्। सहकारी ठगीको मात्र मुद्दा हुन्थ्यो भने त्यसमा हाल सरकारले कानुन संशोधन गरेर मिलापत्र गर्न पाउने व्यवस्था राखेको छ। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सजाय बढी हुनुका साथै मिलापत्र पनि गर्न मिल्दैन। महान्यायाधिवक्ताको निर्णयले रवि लामिछानेलाई आफ्नो मुद्दा मिलापत्रबाट टुङ्ग्याउने बाटो खुल्न सक्छ। तर कुरा यतिमा मात्र सीमित छैन। यो रविको राजनीतिक भविष्यसँग जोडिएको छ। यसले उनलाई प्रधानमन्त्री बन्नेसम्म बाटो खोल्न सक्छ। चुनाव नजिकिँदैछ। रविको मुद्दा कहिले फैसला हुन्छ थाहा छैन। फैसला रविकै पक्षमा आयो भने त सजिलै होला, तर चुनावको मुखमा विपक्षमा फैसला आयो भने रविले चुनाव लड्न नपाउने जोखिम पनि छ। अहिलेकै अवस्थाको कुरा गर्ने हो भने रविलाई चुनाव लड्न कुनै बाधा अवरोध छैन, तर यदि चुनाव अघि नै फैसला भएर दोषी ठहर भएमा उनी चुनाव लड्नबाट वञ्चित हुन सक्नेछन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074मा कस्तो बेलामा उम्मेद्वार हुन नपाइने भनेर लेखेको छ। एकचोटि ऐनको दफा 13 घ हेरौँ।
भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको। अर्थात् सम्पत्ति शुद्धिकरणको मुद्दामा कुनै सजाय पाएमा रविले चुनाव लड्न पाउने छैनन्। अनि दफा 13(9) मा हेरौँ, सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको। अर्थात् सङ्गठित अपराधको कसुरमा सजाय पाएमा पनि रविले चुनाव लड्न पाउने छैनन्। यो त चुनाव अघि फैसला भयो भने के हुन्छ भन्ने कुरा भयो। यदि चुनाव अघि मुद्दा टुङ्गिएन भने रविले चुनाव लड्न पाउँछन्, सांसद चुनिन पनि सक्छन्, तर सांसदको रूपमा काम गर्न भने पाउँदैनन्। उनी सांसद निर्वाचित हुने बित्तिकै निलम्बनमा पर्नुपर्ने हुन्थ्यो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 हेरौँ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकामा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकामा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। अर्थात् सम्पत्ति शुद्धिकरणको मुद्दाले रविलाई चुनाव लड्न रोक्ने छैन, तर चुनाव जितेर सांसद निर्वाचित हुने बित्तिकै उनी राष्ट्रसेवकका रूपमा स्वत निलम्बित हुनेछन्। हाल विघटित प्रतिनिधि सभामा पनि उनी सम्पत्ति शुद्धिकरण मुद्दाका कारण निलम्बित अवस्थामा थिए। रवि आफू विरुद्ध लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराउन खोज्नुको कारण यही हो। उनले सरकारी वकिलले अदालतमा पेश गरेको अभियोग पत्र संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ हटाइदिनु पर्यो भनेर महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 ले सरकारी वकिललाई अभियोग पत्र संशोधन गर्न सक्ने सुविधा दिएको छ, जसमा भनिएको छ, अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ। रविको चाहना यही कानुनी व्यवस्था अनुसार सरकारी वकिलले अभियोग पत्र नै संशोधन गरिदेओस् भन्ने छ र रविकै चाहना अनुसार अभियोग पत्र संशोधन गर्ने निर्णय महान्यायाधिवक्ताले गरेकी छन्। महान्यायाधिवक्ता भण्डारीले के का आधारमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरिन् त? महान्यायाधिवक्ताले रविको मुद्दाको उठान संसदीय छानबिन विशेष समितिको प्रतिवेदनबाट भएको उल्लेख गरेकी छन्। पहिला मुद्दा चल्दा रवि लामिछाने प्रतिवादी नभएको तर संसदीय समितिको प्रतिवेदनपछि उनलाई मुद्दा चलाएको उल्लेख गरेकी छन्। अनि पहिला मुद्दा लाग्नेहरूलाई सहकारी ठगीको मात्र मुद्दा लगाएको तर रवि लामिछानेलाई मुद्दा लगाउँदा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको पनि उनले आफ्नो टिप्पणी र आदेशमा उल्लेख गरेकी छन्। त्यस्तै रवि सहकारीको सञ्चालक समितिमा नरहेको, सहकारीमा काम पनि नगरेको र सहकारीको सदस्य समेत नभएको भन्दै उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा व्यर्थमा जोडिएको आशय उनको छ। महान्यायाधिवक्ता कार्यालयले लिएको अर्को आधार हो रूपन्देहीको सुप्रिम सहकारीको बचतकर्ता नारायण बहादुर पहराईले मैले रवि लामिछाने विरुद्ध जाहेरी दिएको छैन भनेर अदालतमा पठाएको पत्र। पहराईले आफूले सहकारीको बचत फिर्ता लिन चाहेको तर कोही कसैलाई किटानी जाहेरी नदिएको भन्दै रविको पक्षमा धारणा सार्वजनिक गरेका थिए। उनले मलाई सहकारीमा पैसा बचत गर्न लगाएको रवि लामिछानेले होइन, मेरो बचत दुरुपयोगमा कुनै जिम्मेवारी नभएका व्यक्तिका विरुद्ध मैले जाहेरी दिनु तर्कसङ्गत होइन, प्रहरीमा दर्ता गराएको जाहेरी झुटो हो भनेर अदालतमा निवेदन नै पठाएका थिए। यस्तो घोषणाले मुद्दा अभियोजन गर्दा भन्दा अहिले फरक स्थिति देखिएको भन्दै महान्यायाधिवक्ताले यो मुद्दालाई गम्भीरतापूर्वक लिनुपर्ने भनेकी छन्। पीडित बचतकर्ताहरू महान्यायाधिवक्ता कार्यालयमा डेलिगेसन आएर हामीलाई को कसका विरुद्ध मुद्दा लागेको छ मतलब भएन, बचत फिर्ता हुनुपर्छ भनेकाले बचत फिर्ता कसरी हुन्छ भन्ने बाटो हेर्नुपर्ने महान्यायाधिवक्ता भण्डारीको भनाइ छ। सहकारी ऐनको 2081 चैत 18 गते भएको संशोधनले सहकारी ठगी मुद्दा मिलापत्र हुन सक्ने भनेको छ।
तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडिएपछि भने मुद्दामा मिलापत्र हुन सक्दैन। महान्यायाधिवक्ता कार्यालयले बचतकर्ताको बचत चाँडो फिर्ता गर्ने उपयुक्त वातावरण बनाउनु राज्यको प्राथमिक कर्तव्य भएको बताएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिएका कारण मिलापत्रको माध्यमबाट बचतकर्ताको रकम फिर्ता पाउने बाटो बन्द भएको पनि भनिएको छ। अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सजाय भएमा राज्यले जरिवाना त पाउने तर पीडितको बचत फिर्ता नहुने महान्यायाधिवक्ता कार्यालयको भनाइ छ। महान्यायाधिवक्ताको पत्रमा भनिएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदा सम्पत्ति जफत हुन्छ, बचतकर्ताको बचत राज्यको सम्पत्ति बन्न पुग्छ, तर पीडितले बचत फिर्ता पाउँदैन। सहकारीको रकम दुरुपयोग गर्ने व्यक्ति र कम्पनीको सम्पत्ति बिक्री गरेर बचतकर्ताको रकम फिर्ता गर्दै जान सकिन्थ्यो, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर त्यो बाटो बन्द भएको महान्यायाधिवक्ता कार्यालयको भनाइ छ। अन्तिममा महान्यायाधिवक्ता कार्यालयको निष्कर्ष छ, पीडितलाई न्याय दिन अभियोग पत्र संशोधन हुनुपर्ने देखिन्छ। त्यसैले रविसँग सम्बन्धित सहकारीको सुरुको र पूरक अभियोग पत्रमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हटाउनुपर्छ। महान्यायाधिवक्ता कार्यालयले रवि विरुद्ध मुद्दा चलेको सबै जिल्लाका सहकारी वकिल कार्यालयलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन अदालतमा निवेदन दिन भनेको छ। महान्यायाधिवक्ता भण्डारीको निर्देशन अनुसार अब सरकारी वकिल कार्यालयहरूले रविलाई लगाएको मुद्दाबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन अदालतमा निवेदन दिन्छन्। निवेदन दिँदैमा मुद्दा फिर्ता भने हुँदैन। त्यो निवेदन अनुसार मुद्दा फिर्ता गर्ने कि नगर्ने न्यायाधीशले आदेश दिनुपर्छ। कानुनले के भनेको छ भने त्यसरी निवेदन परेपछि त्यसको बेहोरा मनासिब देखियो भने अदालतले अभियोगपत्र संशोधन गर्न आदेश दिन सक्छ। यदि अदालतले आदेश दियो भने मात्र अभियोगपत्र संशोधन हुनेछ। अदालतले मुद्दा फिर्ता लिन आदेश दिन्छ कि दिँदैन अहिले नै भन्न सकिन्न। तर महान्यायाधिवक्ता भण्डारीले आफ्नो टिप्पणी र आदेशमा अदालतलाई प्रभावित गर्ने प्रयास गरेको देखिन्छ। अदालतमा मुद्दा गइसकेपछि रविले सङ्गठित अपराध गरेका हुन् कि होइनन्, सम्पत्ति शुद्धिकरण गरेका हुन् कि होइनन्, अदालतले नै फैसला गर्ने थियो। महान्यायाधिवक्ताले उनले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरेका छैनन् भनेर 7 पेज लामो टिप्पणी र आदेश पठाउनु जायज होइन। हाम्रो फौजदारी संहिताले फिर्ता लिन नमिल्ने मुद्दाको सूचीमा सम्पत्ति शुद्धिकरणलाई पनि राखेको छ, जबकि महान्यायाधिवक्ताले त्यो मुद्दा फिर्ता लिन निर्देशन दिइसकेको छ। विगतमा सत्ता र शक्तिको पहुँचमा राज्यका संरचनाको दुरुपयोग गरेको भनेर पुराना राजनीतिक दलको विरोध हुने गरेको थियो। तर नयाँ र वैकल्पिक शक्ति रासोपा सभापति रवि लामिछाने पनि त्यही बाटो हिँडेका त होइनन्। उनले आफूमाथि राजनीतिक प्रतिशोध भएको भन्दै आएका छन्। उनीमाथि राजनीतिक प्रतिशोध नै भएको हो भने अदालतबाट न्याय निरूपणको अवधिसम्म उनले किन पर्खिन सकेनन्? अनि जेनजी आन्दोलनको बलमा बनेको नागरिक सरकारले उनको मुद्दा टुङ्ग्याउने जिम्मा अदालतलाई किन छाडेन? यो प्रश्नको जवाफ अहिले पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीतर्फ पनि सोझिएको छ, किनकि महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार हो। प्रधानमन्त्रीको ग्रीन सिग्नल बिना महान्यायाधिवक्ताले यति ठुलो निर्णय गर्न सक्ने थिएनन्। यो सबै रविको आगामी राजनैतिक यात्रालाई सहज बनाउने गरी भएको बुझ्न गाह्रो छैन। महान्यायाधिवक्ता कार्यालयले रविमाथिको दुईवटा मुद्दा फिर्ता लिने निर्णय गरेको तपाईलाई चाहिँ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।